नाजियनजसका सन्त ग्रेगरी। नाजियनजसका सन्त ग्रेगरीको जन्म एडी 325मा एसिया माइनरको एरियन्जसमा एउटा धनी परिवारमा भएको थियो। उनका बुबा नाजियनजसका एल्डर सन्त ग्रेगरी अनि उनकी आमा नोन्ना क्रिस्चियन विश्वासमा आएका थिए। उनका बुबा नाजियनजसका बिसप थिए अनि उनकी बहिनी सन्त गोग्रोनिया थिइन्। सन्त ग्रेगरी र उनका भाइ कैसरियालाई कापाडोकियाको कैसरियामा एउटा स्कुलमा पठाइयो, जसको प्रमुख कार्टेरियस थिए, जो पछिबाट सन्त जोन क्रिसोस्टमका व्यक्तिगत शिक्षक बने। स्कुलमा सन्त ग्रेगरीको सन्त बसिलसँग भेट भयो अनि उनीसँग दिगो र प्रभावकारी सम्बन्ध बनाइराखे। सन्त ग्रेगरीले प्यालेस्टाइनमा आफ्नो अध्ययन जारी राखे, जहाँ उनले थेस्पेसियसको छत्र छायामा भाषण कला सिकेका थिए र अलेक्जेन्ड्रियामा, जहाँ सन्त बिसप अथनसियस निर्वासनमा थिए। एथेन्समा जाँदा सन्त ग्रेगरीको सन्त बसिलसँग फेरि भेट भयो र दुईजनाले दुई प्रसिद्ध शिक्षक हिमेरियस र प्रोएरेसियसको छत्रछायामा भाषणकलाको अध्ययन गरे। सन्त ग्रेगरी एथेन्समा करिब 10 वर्ष बसे अनि 30 वर्षको उमेरमा त्यो ठाउँ छोडेर कन्स्टान्टिनोपल हुँदै आफ्नो घर फर्के। सन्त ग्रेगरीका आमाबुबाको एडी 374मा मृत्यु भयो। उनले आफ्नो सम्पत्तिको धेरै भाग गरिबहरूलाई दिए, आफ्ना लागि सानो जमिन मात्र राखे। उनले आफ्ना बुबापछि बिसप हुन इन्कार गरे र एडी 375मा 3 वर्षको लागि एकान्तवासमा रहन सेल्युसीको आश्रममा फर्किए। सन्त बसिलको एडी 379मा मृत्यु भयो, तर सन्त ग्रेगरीको खराब स्वास्थ्यले उनलाई आफ्नो साथीमा जान वा अन्त्येष्टिमा भाग लिनबाट रोकेको थियो। उनले सन्तको सम्झनामा कविताहरू लेखे। त्यही वर्ष सन्त ग्रेगरीले आफ्नो भिक्षु शान्तिलाई राजनीतिले खलबलाएको पाए। थियोडोसियसलाई पूर्वीय सम्राटको नाउँ दिएको थियो र उनले सन्त ग्रेगरीलाई कन्स्टान्टिनोपलमा आउन र त्यहाँका झुटा शिक्षाहरू विरुद्ध अभियान चलाउन मनाए। सन्त ग्रेगरीले एउटा निजी घरमा अनातासिया एउटा प्रार्थना कोठा स्थापना गरे, जहाँ उनले शत्रुतापूर्ण सतावटको सामना गर्दै आफ्ना केही महान भाषण तयार र वितरण गरे। तापनि एकपटक फेरि उनलाई बोलाइयो। यसपटक कन्स्टान्टिनोपलको चर्चमा कठिन परिस्थितिमा परेका अर्थोडक्स अल्पसंख्यकहरूलाई सहायता गर्नका निम्ति बोलाइएको थियो। त्यो सहर त्यहाँका बिसपहरू र पेरिसहरू लामो समयदेखि एरियनहरूका कब्जामा थिए। ग्रेगरीको प्रत्यक्ष प्रचारले त्यो सहर र यसको चर्चलाई सैद्धान्तिक रूपमा एकपटक फेरि बलियो आधारमा स्थापित गर्दै थियो र एडी 380मा एक अर्थोडक्स सम्राट थियोडोसियसलाई प्रतिस्थापन गरिएको थियो। 380मा थियोडोसियसले कन्स्टान्टिनोपलको एरियन बिसपलाई निर्वासित गरे र उनको स्थानमा सन्त ग्रेगरीलाई राखे। तर केही महिनापछि एडी 381मा बिसपहरूको आम परिषदले सन्त ग्रेगरीको विरोध गरे। उनले जुन 381 एडीमा इस्तीफा दिए र नाजियनजस फर्के। त्यहाँ उनले चर्चलाई कमजोर अवस्थामा भेटाए र इच्छा नहुँदा नहुँदै पनि त्यसको प्रशासनको जिम्मा लिए। खराब स्वास्थ्यले गर्दा उनले त्यो जिम्मेवारी छोड्न बाध्य भए र उनी एरियनजस गए र आफ्नो बाँकी जीवन जमिनको सानो भागमा एक्लै बिताए, जुन जमिन उनले पैतृक सम्पत्तिबाट आफ्नो निम्ति राखेका थिए। उनको अन्तिम वर्षहरूमा ग्रेगरी आफ्नो अधिकांश कवितात्मक रचनाहरू सृजना गरे। उनको मृत्युको मिति अज्ञात छ, तर सम्भवतः एडी 390मा उनको मृत्यु भएको हुनपर्छ। उनलाई आफ्नो पारिवारिक चिहानघारीमा गाडियो। भनिन्छ उनको लासबाट मिठो बास्ना निस्केको थियो।
सन्त ग्रेगरीबाट प्रभावित सन्त जेरोमका भाइ अनुसार सन्त ग्रेगरीले कविताका 30,000 पदहरू लेखे। यदि यो कुरा सत्य हो भने त्यसको करिब एक तिहाई मात्र उपलब्ध छन्। सन्त ग्रेगरीले धेरै पत्रहरू, प्रवचनहरू र भाषणहरू पनि रचना गरे। उनका भाषण कलाहरूमध्ये उनी कन्स्टान्टिनोपलमा हुँदा लेखेका 5वटा धर्मशास्त्रीय प्रवचन सबैभन्दा प्रसिद्ध छन्। उनलाई 3 कापाडोकियाली फादरहरूमध्ये एक मानिन्छ। अन्य दुई महान सन्त बसिल र निसेका सन्त ग्रेगरी हुन्।